नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबें न्हापां मू मू बुखँ। जलवायु परिवर्तनया विषययात देय् विकासया मू एजेन्डा दय्केमाःगु सभापति थापाया धापू। फोहोर व्यवस्थापनयात आधुनिक व व्यवस्थित दय्केगु प्रमुख डंगोलया धापू। लुँया भाः थाहां वन। हुथी पुचलं लाल सागरय् छुं नं कथंया हाथ्या मब्यूगु राष्ट्रपति ट्रम्पया धापू। काभा पुरुष भलिबल च्याम्पियनसिपय् कजाखस्तानं नेपालयात बुकल। आः पूवंक बुखँ। नेपाली कांग्रेसया सभापति गगन कुमार थापां जलवायु परिवर्तनया विषययात देय् विकासया मू एजेन्डा दय्केमाःगु धयादीगु दु। बीपी कोइरालाया लुमन्ति दिवसया लसताय् बुधबार यलय् ग्वसाः ग्वःगु छगू ज्याझ्वःसं वय्कलं उगु खँ धयादीगु खः। विकासया अवधारणायात कयाः चर्चा यासें वय्कलं सामाजिक न्याय, मानव कल्याण व नैतिक दायित्व बिना विकास अर्थहीन जुइगु उल्लेख यानादिल।
विकासका मुद्दाका सन्दर्भमा अघि नै चर्चा भएको म सुनिरहेको थिएँ। जब तपाईँ विकासको कुरा गर्नुहुन्छ, त्यहाँ सामाजिक न्यायलाई छोड्नुभयो भने, त्यहाँ मानव कल्याण छोड्नुभयो भने, त्यहाँ लोकको कल्याणलाई छाड्नुभयो भने, त्यहाँ नैतिक अधिकारको विषय, नैतिक जिम्मेवारीको विषयलाई छोड्नुभयो भने, त्यहाँ दूरदर्शिताको विषयलाई छोड्नुभयो भने, त्यहाँ विकास दिगो हुन्छ कि हुँदैन भन्ने प्रश्नलाई छोड्नुभयो भने त्यो विकासको अर्थ हुँदैन भनेर धेरै वर्ष पहिला विकासका बारेमा बीपी कोइरालाले चर्चा मात्र गर्नु भएन, आफै अभ्यास पनि गर्नुभयो। बीपी कोइरालाको बेलामा वनको राष्ट्रियकरण गर्नुपर्छ, यो नेचुरल रिसोर्सेस, चाहे त्यो वन होस्, चाहे त्यो भूमि होस्, यो माथि जस्टिस हुनुपर्छ, जस्टिसको आँखाबाट हेर्नुपर्छ भन्ने कुरा त्यो बेलामा सोचियो। तर हामी बीपीका अनुयायीहरूले धेरै पछि विकासको प्रतिस्पर्धा गरिरहँदै गर्दा ती विषयहरूलाई बिर्स्यौँ। आजको नेपाली काङ्ग्रेस अगाडि हेर्न चाहन्छ। आज जति पनि साथीहरू आउनुभएको छ, यो भविष्यप्रतिको, नेपाली काङ्ग्रेसप्रतिको एउटा विश्वास लिएर आउनुभएको छ। तर भविष्यप्रतिको पाइलाहरू चाल्दै गर्दाखेरि हामीलाई थाहा छ, हामी वर्तमानमा इमान्दार हुनुपर्छ र सिक्नका निम्ति हामीले हिजोतिर फर्केर सिक्नुपर्छ। हाम्रो अग्रजहरूले देखाएको कुराबाट थुप्रै सिक्ने कुराहरू छ। जलवायु परिवर्तनको विषयलाई हामी नेपालको विकासको एउटा मूल विषय बनाउन चाहन्छौँ। त्यसका निम्ति हामी आफ्नै अग्रजहरूले हिजो राख्नुभएका विचारहरू, हिजो गर्नुभएका निर्णयहरूमा फर्केर एकपटक हेर्न चाहन्छु भन्ने सोच्यौँ। त्यसको आधारमा जननायक बीपी कोइरालाको स्मृति दिवसमा आज युवा साथीहरू बोलाएर, आफ्नो आफ्नो क्षेत्रका अनुभव प्राप्त गर्नुभएको विज्ञ साथीहरू बोलाएर छलफल गऱ्यौँ। यो छलफलबाट धेरै कुराहरू पार्टीले आज ज्ञानको रूपमा ग्रहण गरेको छ। यी विषयहरूलाई हामी उपयुक्त समय, उपयुक्त ठाउँमा उठाउँदै पनि जान्छौँ, काम पनि गर्दै जान्छौँ।
येँ महानगरपालिकां टेकुइ निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्रयात मंसिरं सञ्चालनय् हयेगु तयारी याःगु दु। येँ महानगरया कार्यवाहक प्रमुख सुनिता डंगोलं मंसिर न्ह्यः हे फोहोर स्थानान्तरण केन्द्र निर्माण क्वचाय्काः मंसिरं सञ्चालनय् हयेगु महानगरीय तयारी जुयाच्वंगु जानकारी बियादिल। बुधबार निर्माणाधीन केन्द्रया अवलोकन याये धुंकाः वय्कलं सञ्चालनय् वये धुंकाः फोहोर व्यवस्थापनयात आधुनिक व व्यवस्थित दय्केगु धयादीगु दु।
आज हामी यो टेकुको बन्दै गरेको ट्रान्सफर स्टेसनमा छौँ। यो ट्रान्सफर स्टेसनको मुख्य उद्देश्य भनेको नै अर्ग्यानिक र इनअर्ग्यानिक वेस्टहरूलाई चाहिँ सेग्रिगेट गर्ने र सँगसँगै इनअर्ग्यानिकलाई चाहिँ हामीले जुन यहाँ चाहिँ इनअर्ग्यानिक वेस्टलाई यहाँबाट चाहिँ हामीले रिसाइकलतिर लग्ने र त्यसको साथसाथै अर्ग्यानिकलाई चाहिँ हामीले बञ्चरे डाँडामा जुन वेस्ट लग्छौँ त्यो लग्ने काम र त्यसको लागि चाहिँ धेरै जसो ठाउँमा चाहिँ ओपन वेमा नै अहिले चाहिँ सेग्रिगेसन भइरहेको छ। तर त्यो खुला रूपमा सेग्रिगेसन हुँदाखेरि पल्युसनको हिसाबले, रिस्कको हिसाबले, हरेक हिसाबले चाहिँ त्यो सेफ छैन र त्यसलाई म्यानेज गर्नको लागि यो ट्रान्सफर स्टेसन बन्दैछ, जसमा चाहिँ हामीले मेटेरियल रिकभरी फेसिलिटी यसमा रहेको छ। र अहिले हेर्ने हो भने ट्रान्सफर स्टेसनमा मटेरियल रिकभरी गर्नको लागि जुन वेस्ट छुट्याउने काम चाहिँ मान्छेले म्यानुअल्ली गरिरहेको छ भने यसलाई अब हामीले मेकानिकल वेमा पनि यहीँबाट नै सुरु गर्ने योजना पनि रहेको छ र यो छिट्टै नै कार्यान्वयनमा अथवा यो निर्माण सकेसँगै चाहिँ हामीले मेकानिकली वेस्ट सेग्रिगेसनको काम पनि हुनेछ। र त्यसको साथसाथै यसको मुख्य उद्देश्य भनेको चाहिँ हामीले बञ्चरीमा जति पनि फोहोर जान्छ त्यो फोहोरको प्रोपोर्सन अथवा भनौँ अमाउन्ट घटाउने पनि एउटा उद्देश्य रहेको छ भने अर्को भनेको फोहोरमा चाहिँ जुन इनअर्ग्यानिक वेस्टहरू रहेका छन् त्यसलाई रिसाइकलतर्फ लग्ने पनि एउटा अर्को उद्देश्य रहेको छ र साथसाथै अर्ग्यानिक वेस्टलाई चाहिँ हामीले त्यसलाई अर्को कामको लागि प्रयोग गर्न सक्ने, त्यसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भनेको वेस्टलाई कता चाहिँ हामीले सेग्रिगेट गर्छौँ, त्यही ठाउँ अहिले बनिरहेको छ। यो अब मङ्सिरसम्म डेट रहेको छ बन्ने र यो मङ्सिरभन्दा अगाडि नै जति सक्दो छिटो निर्माण सम्पन्न भएर यसमा चाहिँ काम अघि बढाउने भन्ने उद्देश्य पनि रहेको छ।
अथे हे येँ महानगरया न्हूगु प्रशासनिक भवन निर्माणया छुं ईया दुने हे उल्लेखनीय प्रगति जूगु धाःगु दु। भवन निर्माण परियोजनाया परियोजना निर्देशक महेश भट्टं भवन निर्माण सुरु जूगु 94 न्हुया दुने 35% भौतिक व 30% आर्थिक प्रगति जूगु जानकारी बियादीगु दु।
यो काठमाडौँ महानगरपालिकाको बिल्डिङ बनिरहेको छ र अहिले हाम्रो चैतको 22 गतेबाट हामीले प्रोजेक्ट सुरु गरेका हौँ र आजको दिनसम्म हाम्रो 94 दिन भयो र हामीले चाहिँ 30% फाइनेन्सियल प्रोग्रेस र 35% चाहिँ फिजिकल प्रोग्रेस गरिसकेका छौँ। 2084 को कार्तिक 22 गते हाम्रो फाइनल डेट छ ह्यान्डओभर गर्नुपर्ने र हामी चाहिँ सकभर त्योभन्दा चाँडो नै सकाउने तयारी गरेर त्यो अनुसार काम गरिरहेका छौँ। अहिले हाम्रो मेनली स्ट्रक्चरको काम भइरहेको छ। बेसमेन्टको काम हामीले सकाएर अहिले यो बेसमेन्टको कभर स्ल्याब ढलानको तयारी गरिरहेका छौँ। अब हाम्रो यो बेसमेन्ट एरिया चाहिँ अलिकति ठुलो एरिया छ, तर बिल्डिङ एरिया चाहिँ यो अहिले जुन रिबार बाँधिरहेको एरिया देखिनुहुन्छ, यो चाहिँ हाम्रो बिल्डिङ स्ट्रक्चर उठ्ने हो। यो चाहिँ अब चाहिँ 8 तला उठ्न बाँकी छ। हाम्रोमा टोटल अहिले 70 जना कामदारहरूले, स्किल र अनस्किल गरेर 70 जना कामदारले काम गरिरहनु भएको छ। त्योसँगै हाम्रो 10 जना चाहिँ हाम्रो टेक्निकल म्यान पावरहरू छ, प्रोजेक्ट म्यानेजरदेखि लिएर साइट सुपरभाइजरदेखि सबैजना। र सबै सेफ्टी प्रोटोकल्सहरू अपनाएर हामीले साइटमा काम गरिरहेका छौँ।
विपक्षी दलतय्सं विपद तयारी कमजोर जूगु धासें राष्ट्रिय सभाय् सार्वजनिक महत्वया प्रस्ताव दर्ता याःगु दु। बुधबार विपक्षी दलतय्सं थुगु प्रस्ताव दर्ता याःगु खः। राष्ट्रिय सभाय् प्रतिनिधित्व दुगु नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले व जनता समाजवादी पार्टीं मंकाः कथं प्रस्ताव दर्ता याःगु दु। सार्वजनिक महत्वया प्रस्ताव दर्ता लिपा सञ्चारकर्मीपिं लिसे खँ ल्हासें नेपाली कांग्रेसया प्रमुख सचेतक पद्मबहादुर परियारं मनसुन सुरु जुइ धुंकूगु अवस्थाय् नं सरकारं प्रभावकारी तयारी याये मफुगु द्वपं बियादिल।
राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने प्राय सबै दलहरूको तर्फबाट चाहिँ एउटा ध्यानाकर्षण प्रस्ताव चाहिँ नि पेश गरेका छौँ, दर्ता गराएका छौँ। यो चाहिँ नि यो मनसुन पूर्व तयारी तथा मनसुनजन्य विपद व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारको योजना कतिको प्रभावकारी छ। अब मनसुन आउँदैछ, मनसुन सुरु भइसकेको छ। त्यो सन्दर्भमा अघिल्लो वर्ष पनि लगभग 140 भन्दा बढी नेपाली नागरिकहरूको मनसुनकै कारणले गर्दाखेरि ज्यान गयो, होइन? कैयौँ हजारौँ, सयौँ चाहिँ नेपालीहरू चाहिँ नि, भनौँ न, घाइते हुनुभयो। 14,000 भन्दा बढीको चाहिँ, होइन, प्रभावित हुनुभएको छ। यत्रो ठुलो आँकडा चाहिँ नेपाली जनताहरू प्रत्येक वर्ष विपदको कारणले गर्दाखेरि प्रभावित हुने आँकडा छ। तर त्यसको सन्दर्भमा नेपाल सरकारको पूर्व तयारी भने असाध्यै फितलो भएको हामीले पाएका छौँ। खास गरिकन अहिले नेपाल सरकारको तर्फबाट विपदलाई हेर्ने राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जुन नेतृत्व छ, त्यो नेतृत्व अहिले चाहिँ नि खाली छ। सरकारले चाहिँ अस्ति अध्यादेश लिएर आएर त्यसको नेतृत्व हटाएको छ। अब त्यो नेतृत्व नै नहुँदाखेरि त्यो प्राधिकरणले कसरी जनताको जीवधनको सुरक्षा यो विपदको बेलामा गर्न सक्ला भन्ने आशंका हामीलाई ठुलो छ। तसर्थ त्यही विषयलाई सरकारलाई अझै बढी गम्भीर बनाउनको लागि, विपदको बेलामा नागरिकहरूको जीवधनलाई चाहिँ नि संरक्षण गर्नको लागि सरकारलाई अझै बढी संवेदनशील र अझै बढी जिम्मेवार बनाउनको लागि हामीले यो ध्यानाकर्षण प्रस्ताव चाहिँ आज संसदमा, राष्ट्रिय सभामा चाहिँ दर्ता गराएका छौँ।
थुगु हे ज्याझ्वःसं नेपाल कम्युनिस्ट पार्टीया प्रमुख सचेतक मदन कुमारी शाहं सरकारं राष्ट्रिय कार्ययोजना दय्कूसां प्रभावकारी रूपं कार्यान्वयन जुइ मफुगु धयादिल।
अहिले मनसुनको मौसमबाट गुज्रिरहेका छौँ। हरेक वर्ष नेपालले ठुलो क्षति बेहोर्ने गरेको छ, धन, जन, मालको। यो वर्ष पनि यो विशेष गरेर जलवायु परिवर्तनका कारणले गर्दा अझै धेरै जनधनको क्षति हुन सक्छ भन्ने लागेर हामीले त्यसको पूर्व तयारीको सन्दर्भमा नेपाल सरकारले चाहिँ के कस्तो तयारी गरिरहेको छ, त्यसको प्रतिकार्य कार्ययोजना, राष्ट्रिय कार्ययोजना त बनाएको छ, तर तदनुसार उसले अगाडि बढिरहेको छ कि छैन भन्ने कुराको यो एउटा जनतालाई जानकारी गराउनको लागि, जनताप्रति उत्तरदायी सरकारलाई बनाउनको लागि हामीले सार्वजनिक महत्त्वको एउटा विषय भएको कारणले ध्यानाकर्षण प्रस्ताव पारित गरेको, प्रस्ताव दर्ता आज गरेका छौँ। संयुक्त रूपमा हामीले यो दर्ता गरेका छौँ। र यसको मूल आशय भनेको अहिले यसको नेतृत्वविहीन छ यो संस्था, जसले यो कार्य गर्नुपर्ने हो त्यो नेतृत्वविहीन छ। त्यस्तो अवस्थामा अहिले निरन्तर पानी बसिरहेको छ, पहिरो जाने काम भइरहेको छ, जलसतहहरू बढिरहेको छ र हिजोका दिनहरूका हाम्रा आफ्ना अनुभवहरूले पनि के भन्छ भन्दाखेरि सरकारको एकदम कमजोर तयारीका कारणले ठुलो राष्ट्रले चाहिँ जनधनको क्षति बेहोर्नु परेको अवस्था छ र अब यो वर्ष पनि त्यस्तो खालको अवस्था नआओस् भन्नको लागि पूर्व तयारी आवश्यक छ। सरकारले त्यो आवश्यक त्यो तयारी गर्नुपर्छ, के के छ भनेर यो सबैलाई जानकारी होस् हाम्रो संसदको तर्फबाट भन्ने मान्यताका आधारमा हामीले यो विशेष गरेर गृहमन्त्रीसँग यो विषयमा हामी छलफल गर्ने, उहाँलाई उत्तरदायी बनाउने र सरकारले गरेको तयारीको बारेमा चाहिँ संसद मार्फत, राष्ट्रिय सभा मार्फत जनतालाई जानकारी गराउनको लागि हामीले यो सार्वजनिक महत्त्वको विषयमा ध्यानाकर्षण हामीले दर्ता गराएका हौँ।
अथे नेकपा एमाले सांसद सोमनाथ पौडेलं खुसिबाः व चलया जोखिम अप्वया वनाच्वंगुलिं सरकारया तयारी पर्याप्त जुइमाःगु खँय् बः बियादिल।
राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूको तर्फबाट राष्ट्रिय सभामा विपदको पूर्व तयारीका सन्दर्भमा सरकारले गरिराखेको कामहरूको बारेमा ध्यानाकर्षण गराउनका लागि ध्यानाकर्षण पत्र दर्ता गरेका छौँ। खास गरिकन केही वर्षदेखि बाढी पहिरो लगायतको जोखिम चाहिँ भदौ पछाडिको समयमा चाहिँ बढी जोखिम हुने हाम्रो चाहिँ अभ्यास छ, त्यसअनुसारको हामीसँग अनुभव छ। त्यो हिसाबले सरकारले के तयारी गरिराखेको छ, अब यसमा हामी सरकारको पर्याप्त ध्यान आकर्षण गराउने र विपद त अब प्राकृतिक हिसाबले विपद परिहाल्छ, त्यो विपदबाट जनतालाई कसरी जोगाउने, त्यो विषयमा सरकारको तयारी राम्रो होस् भन्ने गरेको कुरामा हामी अलिक बढी ध्यान आकर्षण गराउन खोजिरहेका छौँ। विपद जहाँ पनि पर्न सक्छ, नेपालको जुनसुकै भूभागमा पनि पर्न सक्छ। काठमाडौँमा विपद बढी हुँदा त्यसलाई बढी ध्यान आकर्षण गराउने, तर दुर्गम ठाउँमा परेको विपदलाई विपद नठान्ने जुन प्रवृत्ति सरकारको विगतमा पनि देखिएको छ, त्यो विषयलाई अलिक बढी ध्यान आकर्षण गराउने र देशका जुनसुकै भागमा हुने विपदको पनि पूर्व तयारीको कुरालाई ध्यान पुर्याउनुपर्छ। सँगसँगै पूर्व तयारी सँगसँगै यसको प्रतिकार्यको लागि विपद परिसकेपछि नागरिकहरूलाई कसरी उद्धार गर्ने, राहत कसरी पुर्याउने, यो विषयमा पनि विशेष गरिकन ध्यान पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले आज आग्रह गर्न खोजेका छौँ।
आः आर्थिक बुखँ। स्थानीय बजारय् बुधबार लुँया भाः थाहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 5400 थाहां वंगु दु। बुधबार लुँ प्रति तोला 2,91,000 थ्यंगु दु। मंगलबार लुँया कारोबार प्रति तोला 2,85,600 जूगु खः। लुँया भाः थाहां वनेवं वहःया भाः नं थाहां वंगु दु। बुधबार वहः छगू तोलाया 4480 कारोबार जूगु दु। मंगलबार वहःया भाः प्रति तोला 4370 क्वःछ्यूगु खः। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं लिपांगु दिनय् यमनय् च्वंगु सशस्त्र पुचः हुथिं लाल सागरय् छुं नं कथंया हाथ्या मब्यूगु खँ धयादीगु दु। मंगलबार पत्रकारतलिसे खँ ल्हासें राष्ट्रपति ट्रम्पं अज्याःगु अवस्था ब्वलन धाःसा अमेरिकी सेनां प्रतिक्रिया बीगु स्पष्ट यानादीगु खः। मेखे हुथी पुचलं साउदी अरबया बन्दरगाहलिसे व्यापार याइगु अन्तर्राष्ट्रिय जहाज कम्पनीयात सैन्य कारवाही यायेगु ख्याच्वः ब्यूगु दु। अथे हे यमनया राष्ट्रपति नेतृत्व परिषदया नायः रशाद अल अलिमी धाःसा हुथी समूहया थुज्वःगु ख्याच्वः लाल सागरया समग्र सुरक्षा स्थायित्वय् गम्भीर लिच्वः लाके फुगु ख्याच्वः बियादीगु दु। अफ्रिकी महादेशय् ब्वलनाच्वंगु थीथी ल्वय्‌या दीर्घकालीन समाधान मालेगु आजुं घानाय् मंगलबार अफ्रिकी संघ एयुया विशेष अधिवेशन न्ह्याःगु दु। निन्हुया अधिवेशनय् बुधबार राष्ट्र व सरकार प्रमुखतय् बैठक च्वनीगु जूगु दु। थुगु अधिवेशनं मातृ मृत्युदर, संक्रामक व असंक्रामक ल्वय् लिसेंया महादेशया प्रमुख स्वास्थ्य हाथ्यायात सम्बोधन यायेत महत्त्वपूर्ण निर्णय याइगु अनुमान याःगु दु। बैठकय् अफ्रिकी संघया स्वास्थ्य, मानवीय मामिला व सामाजिक विकास आयुक्त अमोआहं स्वास्थ्य क्षेत्रय् महादेशं थीथी मू न्ह्यसःया लिसः मालेमाःगु खँय् बः बियादीगु खः। वय्कःया कथं आः अफ्रिकां स्वास्थ्य क्षेत्रय् छुं छुं ह्यूपाः हयेमाःगु, उकिया जिम्मेवारी सुनां काइगु, स्वास्थ्य हस्तक्षेपया निंतिं माःगु बजेट गुकथं विनियोजन यायेगु, प्रगतियात गुकथं मापन यायेगु व नेतात थः नागरिकप्रति गुकथं जवाफदेही जुइ फइगु धइगु खँय् ध्यान केन्द्रित यायेमाःगु दु। आः कासा ख्यःया बुखँ। नेपाली कांग्रेसया संस्थापक नेता पूर्व प्रधानमन्त्री बीपी कोइरालाया स्मृति दिवसया लसताय् नेपाली कांग्रेसया ग्वसालय् ग्रीन रन कासाया ग्वसाः ग्वःगु दु। यलया युएन पार्कय् न्ह्याःगु 5 किलोमिटर दौडय् मिजंपाखें मुकेश बहादुर पाल न्हापालाःगु दु। निर्धारित दूरी 16 मिनेट व 15.7 सेकेन्डय् पालं पूवंकाः 50,000 नगद सिरपाः त्याकूगु खः। निगूगु थासय् लानाः नरेन्द्र सिंह रावलं 25,000, स्वंगूगु थासय् लानाः सञ्जय श्रेष्ठं 20,000, प्यंगूगु थासय् लानाः गणेश सिंहं 12,000, न्यागूगु थासय् लानाः अमृत ठकुरीं 10,000 नगद सिरपाः त्याकूगु खः। विजेतापिन्त नेपाली कांग्रेसया सभापति गगन कुमार थापां सिरपाः लःल्हानादीगु खः। पाकिस्तानया इस्लामाबादय् बुधबारनिसें न्ह्याःगु काभा पुरुष भलिबल च्याम्पियनसिपया न्हापांगु कासाय् कजाखस्तानं नेपालयात बुकूगु दु। बुधबार सुथय् जूगु कासाय् कजाखस्तानं नेपालयात 3-2 या सेटं बुकूगु खः। कासाय् न्हापांगु निगू सेट 25-19 व 25-21 या अन्तरं कजाखस्तानं नेपालयात बुकूगु खःसां नेपालं स्वंगूगु सेट 34-32 व प्यंगूगु सेट 25-19 या अन्तरं त्याकूगु खः। निर्णायक न्यागूगु सेटय् कजाखस्तानं 15-9 या अन्तरं त्याकाः 3-2 या सेटं कासा त्याकूगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। जलवायु परिवर्तनया विषययात देय् विकासया मू एजेन्डा दय्केमाःगु सभापति थापाया धापू। फोहोर व्यवस्थापनयात आधुनिक व व्यवस्थित दय्केगु प्रमुख डंगोलया धापू। लुँया भाः थाहां वन। हुथी पुचलं लाल सागरय् छुं नं कथंया हाथ्या मब्यूगु राष्ट्रपति ट्रम्पया धापू। काभा पुरुष भलिबल च्याम्पियनसिपय् कजाखस्तानं नेपालयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।